मिठो छ। फर्स्ट टाइम नौलो स्वादको डेजर्ट खान पाइयो। ल, धन्यवाद छ ठुलो छोरीलाई।
अरे वाह भाइ वाह।
Hello and namaste everybody. Welcome back to my channel. How are you all guys? कस्तो हुनुहुन्छ? हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ? मैले हिजो किम्चीको भिडियो हालेको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले पनि ट्राई गरेर भन्नुहोला, घरमा बनाएर ट्राई गरेर मलाई भन्नुहोला कस्तो लाग्यो भनेर। अनि आज चाहिँ म बनाउन गइरहेको छु म्याङ्गो स्टिकी राइस। अनि पहिला नै थाहा थियो कि मलाई यो म्याङ्गो स्टिकी राइसको बारेमा चाहिँ, तर हेर्दाखेरि चाहिँ मलाई ट्राई गरौँ जस्तो लागेको थिएन, किनभने म त्यति धेरै गुलियो मन पराउने मान्छे होइन। यो म्याङ्गो स्टिकी राइस भनेको चाहिँ डेजर्टमा पर्छ नि त, त्यही भएर त्यस्तो गुलियो खाम खाम जस्तो चाहिँ लाग्दैन कि मलाई। अनि अहिले चाहिँ मैले अस्ति युट्युबमा हेरेको त कस्तो ट्राई गर्न मन लाग्यो कि घरमा नै बनाएर। फेरि मलाई कुनै कुराहरू खानेकुराहरू देखेँ भने चाहिँ बाहिर गएर ट्राई गर्न भन्दा पनि आफैले घरमा बनाएर ट्राई गर्न चाहिँ एकदमै मनपर्छ। अनि त्यही भएर आज चाहिँ म बनाउन गइरहेको छु म्याङ्गो स्टिकी राइस। अनि हजुरहरूलाई पनि म सबै इन्ग्रिडियन्ट्सहरू देखाउँछु, लास्टसम्म भिडियो हेर्नुहोला र हजुरहरूले पनि ट्राई गर्नुहोला मन छ भने। हजुरहरूलाई पनि डेजर्ट घरमा नै बनाएर खान मन छ फ्रेस केही कुरा भने चाहिँ बनाएर खानुहोला। मेरो भिडियो हेरेर इन्ग्रिडियन्ट सबै सेयर गर्नेवाला छु है त। अब let's go to my kitchen, किचनमा जाम अनि त्यसपछि म बनाउन सुरु गर्छु। हजुरहरूले चाहिँ हेर्नुहोला र बनाउन मन छ भने चाहिँ नोट लिएर अर्कोचोटि बनाएर खानुहोला र भन्नुहोला कस्तो लाग्यो भनेर। अनि अर्को कुरा भनेको भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। ल जाम है त अब।
ए, गाडी स्टार्ट कर।
गाइज, सुरुमा चाहिँ म भिडियो त्यो म्याङ्गो स्टिकी राइस बनाउनुभन्दा अगाडि हजुरहरूलाई म अपडेट दिइहाल्छु हिजोको हाम्रो यो किम्चीको कस्तो छ भनेर। जुसी छ कि एकदम juicy, fermenting, it's fermenting guys. यसको जुस आइरहेछ भित्रदेखि, अझै आउँछ होला सायद, तर यो चाहिँ यस्तो भएको छ अहिले। यो त तल देखिराख्नु भएको छ नि जुसहरू होइन, टेस्ट चाहिँ गरेको छैन है, अझै रेडी भएको छैन, I know. Test चाहिँ म 2-3 दिनपछि गर्नेवाला छु। अब चाहिँ सुरु गरौँ है त हाम्रो म्याङ्गो स्टिकी राइस बनाउन। अब म्याङ्गो स्टिकी राइस भन्ने बित्तिकै हजुरहरूलाई के आयो त दिमागमा? राइस भनेपछि चाहिँ हजुरहरूले सुरुमा चामललाई, कस्तो खाले चामल भने त्यो लामोवाला चामल चाहिँ होइन है, आफ्नो गाउँघरतिर पाइने अलिक चिपचिप हुन्छ नि, जुन चाहिँ स्टिकी हुन्छ चिपचिपवाला, त्यो मसिनो दाना भएकोवाला राइस चाहिँ लिनुहोला र त्यसलाई चाहिँ पकाउनलाई राखिदिनु होला। मैले चाहिँ पकाइ पनि सकेको छु र पाकी पनि सकेको छ, हेर्न सक्नुहुन्छ मजाले। यो चाहिँ हाम्रो स्टिकी स्टिकी एकदमै स्टिकी पनि होइन, तर यो हाम्रो गाउँघरकै चामल हो लोकल, त्यही भएर चाहिँ अलिकति स्टिकी चाहिँ हुन्छ। त्यही भएर म यही चामल चाहिँ बनाउन गइरहेको छु आज, यही चामलबाट। यो चामल बनिसकेपछि चाहिँ 50% हजुरको रेडी भइसक्यो है, सुरुमा केही पनि चाहिँदैन। अनि अर्को भनेको अब हामीलाई चाहिन्छ कोकोनट, किनकि हामीले यसको मिल्क निकाल्ने हो, योबाट कोकोनट मिल्क चाहिन्छ, त्यही भएर यसकोबाट दुध निकाल्न पर्यो। अब मिल्क निकाल्ने भइसकेपछि यति यो काटेको नरिवललाई यसरी मिक्सरमा, आफ्नो मिक्सरमा, ब्लेन्डर भन्ने कि मिक्सर भन्ने दुइटै एउटै होला कि होइन, I don't know, किनकि हामीले त मिक्सर भन्छौँ, कहिलेकाहीँ बुझ्दै पऱ्यो भने ब्लेन्डर पनि भनिदिन्छौँ। त्यही भएर यसरी भाँचेर चाहिँ राख्नु होला मजाले।
भरोसै हुन्न के भन्नु।
सुक्खा नरिवल चाहिँ होइन है गाइस, अर्को पानीवाला भएको पनि हुन्न भनेको सुनेको थिएँ कता कता, तर हाम्रोमा चाहिँ त्यही पानी भएकै नरिवल थियो, अलि अस्ति नै ल्याएको, थोरै थियो पानी पनि, अनि धेरै भएको थियो कि।
अस्ति नै गाउँ जाँदा, अनुहारछिङ जाँदा के भन्छ अरे, प्रसाद लिएर आएको होइन?
त्यही हो। अनि त्यसपछि यसलाई चाहिँ अलिक सानो सानो गरेर यहाँ राख्ने।
कति साह्रो पेपर जसरी च्यात्यो हो त।
च्यात्नै पर्यो त।
यत्रो हुन्छ?
यसको चाहिँ मजाले दुध निकाल्न पर्छ।
ल, मैले चाहिँ हल्का सानो सानो टुक्रा बनाइसकेको छु। अब यसमा चाहिँ नर्मल टेम्परेचरको पानी राख्नु है, तातो पनि हुँदैन चिसो पनि हुँदैन, नर्मल टेम्परेचरको पानी राखेर यसलाई अब घ्यार्र गरेर म यहाँ आउँछु अनि कसरी निकाल्ने दुध पनि देखाउँछु है। हेरिराख्नु है गाइस, काहीँ पनि नजानु, काहीँ पनि नजानु है गाइस।
ओके।
मैले चाहिँ यो ग्राइन्ड गरेर ल्याइसकेँ, देख्न सक्नुहुन्छ। अलिकति क्लोजअपमा देखाऊँ, यी यसरी होइन। अब चाहिँ म यसबाट दुध निकाल्छु, हजुरहरूलाई पनि देखाउँछु है। हजुरहरूसँग कटनको कपडा छ भने चाहिँ कटनको कपडाभित्र सबैलाई राखेर निचर्दै त्यसमा पानी राख्दै कतिको थिकनेस चाहिन्छ, कतिको पातलो मोटो, कतिको पातलो कतिको बाक्लो हजुरहरूलाई चाहिन्छ त्यही अनुसारले चाहिँ राख्नु होला दुधलाई। अनि म चाहिँ अब पहिला मसँग चाहिँ कटनको कपडा छ नि त छ, तर फोहोर छ के, त्यही भएर यो छान्नीमा, चिया छान्नीमा थोरै थोरै राख्छु यसरी, अनि यसरी निचर्छु। यो हो कोकोनटको मिल्क। घरमा नै बनाउने तरिका, यसरी बनाउने है त।
ओजी मिल्क। तपाईँहरूमा पानी थोरै आयो भने यस्तै गर्नु, आउँछ पुरा दुध। भित्र पानी थोरै भयो भने यस्तो गर्नु भनेको के।
पहिला सबैको निकालौँ न कतिको कति हुँदो रहेछ, अनि त्यसपछि लास्टमा फेरि पानी राखेर अलिकति बनाऊँ धेरै दुध, हामीलाई जति चाहिन्छ त्यति। यसरी नै निकाल्ने हो, अर्ग्यानिक आफ्नै प्लान्ट बेस्ड मिल्क भन्छ यस्तोलाई चाहिँ। जो भेगन हुनुहुन्छ, टोटल्ली के अरे यस्तो गाई भैँसीहरूको दुध पनि खानुहुन्न नि, उहाँहरूले चाहिँ यो कोकोनट मिल्क खानुहुन्छ कि, यस्तो प्लान्ट बेस्डको अरू के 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 हुन्छ होला त्यस्तो खानुहुन्छ भेगनहरूले। ल
मैले के सोचिरहेको थिएँ,
कति धेरै आएको हेर त,
ओके
तर
मैले
जिन्दगीमा कहिले गाई भैँसीको दुध दुहिएन के अरे, अब कोकोनटको दुध धुँदै हो
धुँदै हौ।
दुहुँदै हो कि के भन्छ नि, त्यही के निकाल्दैछौँ। यसरी निकाल्नु है हजुरहरूले पनि, घरमा कटनको कपडा छैन भने यसरी निकालेपछि नि हुन्छ कि। एउटा कोकोनटबाट चाहिँ कति मिल्क आउँदो रहेछ हेर्दै गर्नु है guys।
Watch till the end, don't skip the process or else.
अब सुपर मार्केटहरूमा पनि पाउँछ होला क्यानमा रेडिमेड मिल्कहरू, पाउनु त पाउँछ, तर हामी चाहिँ घरमै नै निकालौँ न, यसरी बनाएको अझ मेहनतले बनाएको मिठो हुन्छ भनेर हो। अब त्यो क्यानहरूमा त के के केमिकलहरू मिसाउँछ नि त फेरि नबिग्रिने, त्यही भएर।
हेर्नुहोस् यस्तो हुँदैछ है हाम्रो रिजल्ट चाहिँ। हेर्नुहोस् है गाइज, मिल्क
फर्स्ट लर्डको मिल्क यति छ हामीसँग, अझै गर्दै गर्छौँ, प्रोसेस त्यही नै हो। अब यसलाई चाहिँ साइड लगाइदिउँ एकैछिनको लागि। अनि यो अहिलेको गरेँ नि मैले जुनबाट दुध निकालेँ नि, त्यसमा चाहिँ अब फेरि यहाँ पानी राख्ने थोरै, आफूलाई कतिको बाक्लो पातलो चाहिन्छ त्यही अनुसारले बनाउनु है गाइज मिल्क हजुरहरूले। हामीलाई चाहिँ अलिकति बढी चाहिन्छ, त्यही भएर फेरि एक लड निकालौँ। ल है,
कस्तो हुन्छ र हामीले पहिला खाहाम।
उइ यो चाहिँ पानी मिसाएको दुध है गाइज।
ओए हामीले खाहाम पहिला।
है के
ये के स्टिकी राइस अनि बनाना, ए बनाना रे म्याङ्गो।
अह फर्स्ट टाइम, फर्स्ट टाइम हो। मिल्क चाहिँ रेडी भइसक्यो। मैले चाहिँ 2 टाइम वास गरेको, अनि वास गरेर दुध निकालेँ दुईचोटि पानी राखेर। अब यत्तिको भइसकेको छ, मलाई चाहिँ यति भए पुग्छ जस्तो लागेको छ। मैले धेरै बनाउँदिनँ आज, थोरै ट्राई गर्नको लागि मात्रै हो बनाएको, त्यही भएर अब पछि पछि फेरि मिठो लाग्यो भने अलि धेरै बनाउँछौँ, अलि धेरै कोकोनट ल्याएर। आज चाहिँ थोरै टेस्टिङको लागि मात्रै भएको भएर यति दुधले नै पुग्छ मलाई।
लन्च हो
हजुरहरूले कति चाहिन्छ त्यति नै निकाल्नुहोला। अब धेरै चाहिन्छ भने अझै धेरै कोकोनट ल्याएर त्यसरी नै सेम प्रोसेस गरेर दुध निकाल्नुहोला। अब चाहिँ अर्को प्रोसेसतिर लागौँ हामी।
म्याङ्गो
मैले चाहिँ अहिले यहाँ के अरे यो दुध बनाउँदैछु, दुधको के भन्छ पेस्ट प्लस
बोइल पेस्ट बेटर।
भातमा मिसाउने दुध जस्तै केही बनाउन लागिरहेको छु।
अरे कहना क्या चाहते हो?
एउटा चाहिँ सफा भाँडा यसरी ताताउनको लागि, ताताउन रे, तताउनको लागि छोडिदिनु होला। मैले यहाँ भर्खर धोएको त्यही भएर।
चिनी हाल्नु के छैन।
हजुरहरूले चाहिँ चिनी किन भए गुड, ब्राउन सुगर, गुलियो राख्नलाई जे छ त्यही राख्नु होला। भेली हुन्छ कि हुन्न, I don't know.
नुन हुन्छ।
अनि यो चाहिँ हो गुड। म पहिला यो गुड पगालौँ कि के गरौँ?
गुड पकाल।
गुड पगालौँ है पहिला।
म गर्छु न एकताल।
दुध राखेँ है।
ओ।
म्याङ्गो स्टिकी राइस चाहिँ हजुरहरूले सेतो भातको देख्नुहुन्छ होला। ब्राउन राइस युज गर्यो भने ब्राउनै देखिन्छ। आज चाहिँ हामीले यहाँ गुड राखेको भएर अलिकति ब्राउन देखिन सक्छ। Don't mind.
I will mind. मलाई चाहिँ कस्तो कोल्ड कफी खानु मन लाग्यो।
खानु त पहिला छेकेर। हजुरहरूले चाहिँ कतिको गुलियो खानुहुन्छ त्यही अनुसारले चिनी अथवा भेली गुड राख्नु होला है गाइज।
मैले चाहिँ धेरै गुलियो खान्छु, तर मेरो घर परिवारले खान्न क्या, त्यही भएर थोरै राखेको।
थोरै अलिकति अझै एड गरेँ यहाँ।
No!
किन?
I don't like good. You know?
यहाँ मेरो गुड चाहिँ पग्लिँदैछ दुधमा, कस्तो कलर चेन्ज भयो है। यतिको मिल्कलाई चाहिँ भातमा मिसाउनलाई मात्र हो थोरै, त्यसपछि अलिकति थिक बनाउनु पर्छ, त्यो प्रोसेस पनि देखाउँछु। यहाँ चाहिँ मेरो मिक्स भइसक्यो गुड। अब थोरै निकाल्छु यसलाई यतापट्टि साइडमा। अब त्यो दुध चाहिँ बनिसक्यो नि त, त्यही भएर मैले यहाँ अब यो उस राखेको छु भात, स्टिकी राइस। अब यो भातमाथि चाहिँ अहिले त्यही बनाएको चाहिँ थोरै राखेर मिक्स गरौँ। ए राखिसकेँ, अब यसलाई मिक्स गर्छु। ल यतिको भयो है। पहिला चाहिँ यो भातलाई एउटा कटोरामा राख्न प्लेटिङको लागि के रेडी भएन है गाइज, अझै फेरि यति हो भन्नु होला, तर मैले चाहिँ यसमा राख्नलाई मात्रै है। पहिला यो तातो नै राखेँ, हजुरहरूले चाहिँ हल्का सेलाउन दिनुभए पनि हुन्छ। ल यो भातलाई चाहिँ अब यसरी बिचमा ख्वाप्प पारेर,
बिच्चा हो त्यो?
ख्वाप्प पारेर निकाल्ने।
Oh my gosh, yum!
yum. अब अर्कोमा पनि यसरी नै राख्ने है।
Yes, same process. Guys, अर्को पनि है।
सेकेन्ड बल।
ख्वाप्प। आउच। तातो। सक्सेसफुल भयो यो गाइस। अब अर्को स्टेप कस्तो हुन्छ हेरौँ।
राइस चाहिँ अल डन, अल रेडी भइसक्यो, रेडी भइसकेको छ हाम्रो राइस। अब चाहिँ हामीले एउटा अलिकति थिक ब्याटर बनाउनको लागि, त्यो चाहिँ सस बनाउनको लागि हामीलाई एउटा लिक्विड बनाउनु पर्छ। त्यो चाहिँ हो पानी र मैदाबाट अथवा पानी र कर्न स्टार्चबाट। कर्न स्टार्च छैन भने थिएन हामीसँग, त्यही भएर मैले चाहिँ अहिले मैदा युज गर्न लागेको छु।
मैदा।
यसको मेजरमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2:1 हुन्छ। त्यो अघिकै हाम्रो सस छ नि जुन, त्यसलाई चाहिँ अलिकति थिक बनाउनको लागि भनेर हो, माथिबाट उस राख्नुपर्छ कि त्यो, त्यही भएर।
Of course.
ल वान नकराउन प्लिज, मलाई सरासर काम नदे, काम गर्न देऊ के, मलाई फेरि इरिटेट हुन्छु म अहिले फेरि।
म हाल्छु के? Irritate. Girl, don't tell me what to do.
Look ल हामी चाहिँ ब्याक टु फेरि सस बनाउनतर्फ आइसक्यौँ। अहिले चाहिँ अलिकति बाक्लोवाला सस चाहियो हामीलाई, त्यही भएर अहिले बनाएको यसलाई चाहिँ हामी यहाँ राख्छौँ। ल्याउ त म देखाउँछु त्यहाँ, प्लिज मलाई हाल्न देऊ।
म हाल्छु क्या? प्लिज।
ल ल हाल, थोरै थोरै हाल है, अलिकति हाल न, ठुलो ग्यास गरेर पकाउनुपर्छ कि सबै हाल।
हालौँ।
ल भयो भयो। अब यसलाई एकछिन पकाऊँ,
मिक्सी मिक्सी।
बाक्लो नहुँदासम्म पकाउने है। अब गाइस यसलाई चाहिँ मैले चाहिँ हिट अफ गरिसकेँ, किनकि यत्तिको बाक्लो भएपछि पुग्छ। अहिले अलिक सेलाउँदाखेरि अझै बाक्लो हुँदै आउँछ कि यो पेस्ट चाहिँ होइन, त्यही भएर।
1-2 मिनट पकाएँ होला मैले चाहिँ है त गाइस। यो चाहिँ सस रेडी भइसकेको छ हाम्रो। अब चाहिँ म्याङ्गो काट्नतर्फ लागौँ।
Don't ask me.
हामीसँग चाहिँ दुईवटा ठुल्ठुलो म्याङ्गो छ। अब यसलाई चाहिँ काट्नुपर्छ डिजाइन गरेर। I don't know कसरी गर्छु भनेर। सिम्पल छ डिस, तर अलिकति मेहनत चाहिँ चाहिन्छ नै। मिठो छ म्याङ्गो। मलाई चाहिँ पर्सनली म्याङ्गो चाहिँ सबभन्दा लिस्ट होइन, सेकेन्ड लिस्ट फेभरेट मध्ये पर्छ यो मेरो यो फ्रुट मध्ये।
खै फर्स्ट चाहिँ को नि?
फर्स्ट चाहिँ उसो के त्यो अर्को यस्तै गिलो गिलो के हुन्छ है, के अरे रुख कटहर हो कि के हो अरे अर्को त्यो प्यालाल्ल परेको हुन्छ नि।
त्यो रुख कटहर जस्तो, रुख कटहर कि भुइँ कटहर भन्छ त्यसलाई?
भुइँ कटहर त उस होइन, पाइनएप्पल त होइन के, पाइनएप्पल चाहिँ मनपर्छ। अर्को के भन्छ नि त्यो, हो त्यो चाहिँ I don't like.
Jackfruit.
अब यो म्याङ्गो त हजुरहरूलाई जसरी प्लेटिङ गर्नु छ त्यसरी नै राख्नु होला, हामीले चाहिँ यसरी राख्नु पर्यो। मैले चाहिँ प्लेटिङ गरिसकेको छु दुईवटामा। अब चाहिँ माथिबाट सस राख्न बाँकी छ, अनि हल्का अझै डेकोरेसन गर्छु थोरै, अनि म हजुरहरूलाई लास्टको प्लेटिङ देखाउँछु है त। यी सस पनि रेडी छ। मैले भनिसकेको थिएँ अलिकति सेलाउँदा अझै ठिक हुन्छ भनेर। म हजुरहरूलाई क्लोजअपमा देखाउँछु अलि राम्रोसँग। यत्तिको ठिक छ है। ल अब यसलाई चाहिँ ऐको भातमाथि चाहिँ यसरी राख्नुपर्ने हुन्छ।
OMG guys,
अब चाहिँ म अर्कोमा चाहिँ हजुरहरूलाई यसरी राखेर देखाउँछु है। ल, this is it guys. अब यहाँ माथिको टपिङ चाहिँ थोरै यो पुदिना राखौँ यत्तिकै राम्रोको लागि, सोको लागि मात्रै। वाह, सही छ है, सही छ। यहाँ पनि
यति ब्याटरलाई के गर्ने?
अहिले खाना हुन्छ, यसरी राखौँ। It's ready guys. अब चाहिँ हामी टेस्ट गर्छौँ अनि भन्छौँ है। फर्स्ट टाइम मैले बनाएको यो चाहिँ थाइल्यान्डको famous dessert mango sticky rice ready भइसकेको छ हाम्रो घरमा आज। अब यो हल्का ड्राई छ, यो यसलाई चाहिँ अलिकति माथिबाट स्प्रिङ्कल गरिदिउँ, गर्छु कि प्लिज, राम्रो देख्छ होला।
ए म कस्तो
राम्रो त छ, हेर त, मिठो नि त हुन्छ।
राम्रो भएर हुन्छ र मलाई मन पराउनु पर्यो नि।
वाह, झन् सुनमा सुगन्ध देख्यो।
म हाल्छु अब।
भयो, यतापट्टि हाल, अब धेरै हाल्नु हुँदैन कि, पुदिना माथि त नहाल न भाइ।
मास्टरपिस।
छोड, यहाँ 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 भयो भयो भयो, नहाल है अब तिमीले, बढी हुन्छ फेरि। भयो भयो, वाउ
यो चाहिँ कस्तो ठड्यो, यो चाहिँ कस्तो घोप्टो परेको र।
ठिक छ।
ठिक छ।
स्टिकी राइस ठुलो छोरीले बनाएको।
म्याङ्गो स्टिकी राइस। ल टेस्टिङ,
आउच।
ल टेस्टिङ।
ल तिमीहरूले पहिला टेस्ट गरेर मलाई भन्नु कस्तो छ। यो चाहिँ थाइल्यान्डको डेजर्ट, फेमस डेजर्ट। थाइल्यान्डमा जानु पर्दैन अब, यहीँ खाऊ।
कसरी कसरी खाने?
खानु पनि कसरी सोध्छन्। It's like
खिर।
खिर
होइन, धेरै फरक छ।
के छ?
म्याङ्गो टेस्ट छ, कोकोनट टेस्ट छ।
कोकोनटको टेस्ट आएको छ? अनि के पुगेन?
ओभियसली नेपालीलाई नुन।
नुन डेजर्ट हो के यो? नुन नि हाल्छन् हाल्न त मम्मीहरूले खिरमा नुन हाल्यो भने अझै धेरै स्वादिलो रसिलो हुन्छ भन्छन् नि त, त्यही भएर म पनि खान्छु है त।
ल मिठो छ। फर्स्ट टाइम नौलो स्वादको डेजर्ट खान पाइयो। ल धन्यवाद छ ठुलो छोरीलाई, यस्तो मिठो खाना बनाएर हामीलाई नयाँ नयाँ टेस्ट चखाउन
Welcome welcome. सफल भएकोमा हजुरहरूलाई।
सफल भएकोमा। त्यही त हो। ल धन्यवाद।
मन पर्यो?
Thank you.
ल, यही हो जेन्युन उनीहरूको रिभ्यू। धन्यवाद छ।
अमिलो।
अलिकति ट्याङ्गी छ म्याङ्गो चाहिँ, त्यही भएर मलाई अमिलो अमिलो भनिरह अघिदेखि। हजुरहरू पनि म्याङ्गो लभर हुनुहुन्छ भने चाहिँ म्याङ्गो लभरलाई चाहिँ मनपर्छ है। र समाउ। यम। वाउ भन।
Wow! Very beautiful.
Beautiful.
Very tasty. अरे वाह भाइ वाह। You must try at home.
बनाएर खानु होला, मिठै हुँदो रहेछ guys. You will not be disappointed. Disappoint हुनुहुन्न फर स्योर। खिर जस्तै पनि हुँदो रहेछ है।
Yes, I told you.
ससले अझै मिठो भएछ है। यति नै थियो गाइज आजको हाम्रो न्यू रेसिपी ट्राई गरेँ मैले बनाएर घरमै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हजुरहरूले पनि फर स्योर म्याङ्गो मनपर्छ भने बनाएर खानुहोला, कोकोनट मनपर्छ भने। सबैको फ्लेभर एकदमै पर्फेक्ट छ। हजुरहरूलाई पनि एकदम मिठो लाग्छ फर स्योर नै, यो बनाएर खानुहोला। र हजुरहरूले चाहिँ मेरो रेसिपी हेरेर बनाउनु भएको छ भने चाहिँ मलाई भन्नुहोला कमेन्टमा, बनाएर खाएर कस्तो लाग्यो भनेर। त्यही हो guys, that's it for today. अझै पनि आगामी दिनहरूमा अझै केही नयाँ इन्ट्रेस्टिङ बनाउन मन लाग्यो भने चाहिँ त्यसको पनि रेसिपीहरू लिएर आउनेछु। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching till the end.
भात, दाल, खुर्सानी।
See you in the next video. Bye bye. Love you all.